डिटेक्टेड कहिले गरेको थियो भने इन 2015 AD, आजभन्दा करिब तिम्रो चाहिँ 9 वर्ष अगाडि। ग्राभिटेसनल वेभ भनेको चाहिँ कस्तो हो भन्छ भने नि, जस्तो एकदमै इन्टेन्स ग्राभिटी भएका अब्जेक्टहरू आपसमा कोल्याप्स हुँदाखेरि त त्यति बेला के हुन्छ त भन्दाखेरि एउटा रिपल क्रिएट हुन्छ क्या यो स्पेस टाइम कर्भमा, अर्थात् युनिभर्समा एउटा रिपल क्रिएट हुन्छ, एउटा डिस्टर्बेन्स क्रिएट हुन्छ, त्यसैलाई हामी ग्राभिटेसनल वेभ भन्छौँ। ग्राभिटेसनल वेभ भनेको इन्टेन्स ग्राभिटी भएका लाइक ब्ल्याक होलहरू क्या, एउटा ठुलो ब्ल्याक होलले अर्को सानो ब्ल्याक होललाई चाहिँ घुम्दै घुम्दै गर्दाखेरि ठुलो ब्ल्याक होलमा गएर सानो ब्ल्याक होल कोल्याप्स भयो भने त्यति बेला के हुन्छ त? ब्ल्याक होल भनेको त इन्फाइनाइट ग्राभिटी भन्छौँ हामी, इन्टेन्स ग्राभिटीको अब्जेक्ट मान्छौँ। अनि ती एउटा ब्ल्याक होल अर्को ब्ल्याक होलसँग कोल्याप्स हुने क्रममा चाहिँ एउटा स्पेस टाइम कर्भ मतलब युनिभर्समा एउटा रिपल क्रिएट हुन्छ। त्यही रिपललाई हामी के भन्ने भनेर सोध्छ एक्जाममा, ग्राभिटेसनल वेभ भन। अब यसको बारेमा धेरै कुरा त हाम्रो साइन्समा पनि थाहा छैन। 2015 एडीमा यसलाई डिटेक्ट गरिएको छ। अरू फर्दर प्रोपर्टिजहरू यसको पनि ग्राभिटेसनल वेभको नेचरदेखि लिएर आदि इत्यादि कुरा त्यति धेरै उसमा आएको छैन। अब खालि हामीलाई चाहिँ यो ग्राभिटेसनल वेभ अहिलेको रिसेन्ट हाम्रो डिस्कभरीमा एउटा ग्राभिटेसनल वेभ पनि परेकोले गर्दाखेरि तिमीले के गर, ग्राभिटेसनल वेभको डेफिनेसनबाटै क्वेसन आउन सक्छ क्या यस्ता कुराहरूमा। फर्दर कुरा गर्नको लागि फर्दर यसको बारेमा जानकारी आएको छैन। अब खालि के भन्नु पर्यो भने ग्राभिटेसनल वेभ भनेको the ripple produce when two intense, when two body of intense gravity collapse with each other is called gravitational wave. Gravitational wave. Gravitational wave. है, दुईटा इन्टेन्स ग्राभिटीको अब्जेक्टहरू कोल्याप्स हुँदाखेरि जुन रिपल क्रिएट हुन्छ, रिपल प्रोड्युस्ड इन कहाँ त? युनिभर्स अर्थात् space time curve. Space time curve भनेको युनिभर्सलाई बुझ्नु, स्पेस टाइम कर्भ, यसलाई के भन्नुहुन्छ भन्दाखेरि gravitational wave. It is a weakest wave, एकदमै विकेस्ट हुन्छ। यसको स्ट्रेन्थ चाहिँ, strength is significant nearer to the black hole. जो ब्ल्याक होल अर्थात् इन्टेन्स ग्राभिटीको अब्जेक्टहरूको छेउमा चाहिँ यसको स्ट्रेन्थ अलिक सिग्निफिकेन्ट हुने हो। त्यहाँबाट टाढा जाँदै गर्दाखेरि यो चाहिँ के हुन्छ भने यसको स्ट्रेन्थ एकदमै हामीले सम्म आउँदा जस्तो स्पेस टाइममा आएको तरङ्ग हामीले फिलै गर्दैनौँ क्या, यति विकेस्ट छ कि जहाँनिर त्यो इन्टेन्स ग्राभिटीको अब्जेक्ट कोल्याप्स भए त्यहाँनिर सिग्निफिकेन्टली यो वेभ मेजर गर्न मिल्यो। अब स्पेस टाइम कर्भ भनेको युनिभर्समा आउने तरङ्ग त हामी अहिले पनि भएको होला, आइरहेको होला, तर त्यो हामी फिलै गर्न सक्दैनौँ।
यस्तो लेख्दाखेरि
ल बुझ्यौ, स्पेस टाइम कर्भमा जुन रिपल क्रिएट हुन्छ दुईटा इन्टेन्स ग्राभिटीको अब्जेक्ट ठोकिँदाखेरि त्यो वेभलाई के भन्नु पर्यो हामीले, त्यो तरङ्गलाई के भन्नु त?
Gravitation. Gravitational wave.
अब यो ग्राभिटेसनल वेभको बारेमा जस्तो ग्राभिटेसनल वेभको सबैभन्दा सानो फिल्ड पार्टिकललाई ग्राभिटोन भन्ने हो। अब यो ग्राभिटेसनल वेभ तरङ्गको बारेमा अब डिटेक्ट भयो, जस्तो हामीले इलेक्ट्रोम्याग्नेटिक वेभको बारेमा जानकारी पाउँदाखेरि लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड यसरी अक्सिलेट हुन्छ भनेर जानकारी पाएपछि जुन टेलिकम्युनिकेसनको डेभलपमेन्ट गर्न सकेको थियौँ हामीले, इलेक्ट्रोम्याग्नेटिक वेभभित्र अरू साउन्ड वेभ, मेकानिकल वेभहरू राखेर एक ठाउँबाट अर्को ठाउँमा तुरुन्तै पठाउन सक्ने टेक्नोलोजी डेभलप भएको थियो। त्यस्तै ग्राभिटेसनल वेभको पनि त्यसको संरचना के कस्तो छ भनेर थाहा पाइयो भने भोलिका दिनमा टाइम मेसिनका कन्सेप्टहरू अगाडि आउन सक्छन् है। किनभने टाइम भनेको सिम्पली फङ्सन अफ ग्राभिटी भन्छ, टाइम भनेको सिम्पली फङ्सन अफ ग्राभिटी भन्छ।
जब ग्राभिटी तिमीले म्यानिपुलेट गर्न सक्छौ त्यसपछि तिमी चाहिँ टाइमलाई कन्ट्रोलमा गर्न सक्छौ अथवा टाइम तिम्रो अनुसारले टाइम मेसिनहरू क्रिएट हुनसक्छ भन्छ। तर अहिले यो चाहिँ टोटल्ली फिक्सनल कन्सेप्ट भयो अहिलेको लागि चाहिँ। जस्तो न्युटनहरूको पालामा भिडियो कलको कन्सेप्ट भन्दाखेरि फिक्सनल भयो जस्तै होइन, अर्थात् अहिलेभन्दा 50 वर्ष कति 60 40 50 वर्ष अगाडि नै भिडियो कल भनेको त हाम्रो फिक्सनल हुन्थ्यो, ड्रामा जस्तो हुन्थ्यो। त्यस्तै अहिले पनि अब टाइम मेसिन भन्दाखेरि त्यस्तै टोटल्ली फिक्सनल छ अहिलेको लागि। तर मेबी यस्ता खालका वेभहरू हामी डिटेक्ट गऱ्यौँ, ती वेभको संरचना पढ्यौँ भने अनि त्यसपछि चाहिँ हामीले ग्राभिटी के हो भनेर त्यसको क्वान्टम स्वरूप पनि बुझ्न सकियो भने त्यसपछि टाइमलाई प्रपर बुझ्न सक्छौँ, टाइम मेसिनहरू बन्न सक्छन् भन्छ। अब अहिले त्यतातिर नलागौँ, अब यो चाहिँ खालि फिक्सनल कुराहरू छ, त्यता आउनेवाला छैन। खालि यहाँ सोद्धाखेरि चस्स के सोध्न मिल्ने हो भने यो स्पेस टाइम कर्भमा प्रड्युस हुने जुन तरङ्ग छ त्यो तरङ्गलाई के भन्छ भनेर सोध्यो भने ग्राभिटेसनल वेभ भन्नु। के कारणले गर्दा प्रड्युस हुन्छ भन्दाखेरि इन्टेन्स ग्राभिटीका जस्तो दुईवटा ब्ल्याक होलहरू, एउटा ब्ल्याक होलले अर्को ब्ल्याक होललाई निलिदियो अरे, खाइदियो अरे भनौँ न, कोल्याप्स भयो अरे, त्यति बेला एउटा तरङ्ग आउँछ, that is call के त ग्राभिटेसनल वेभ भनेर बुझ है। यो विकेस्ट नेचरको हुन्छ र यो चाहिँ त्यही नै ब्ल्याक होल ठोकिएको ठाउँमा चाहिँ यसको के हुन्छ भन्दाखेरि सिग्निफिकेन्टली स्ट्रेन्थ हामी मेजर गर्न सक्छौँ भन्ने कुरा हो। अब हामी सरासरी ढिलो नगरिकन केतिर लागौँ भन्दाखेरि हबल्स लबाट पनि हामीलाई कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। हबल्स ल, हबल्स लले के भन्छ सुन है। हबल्स लमा जानुभन्दा अगाडि जुन हामी युनिभर्सको चर्चा गर्दैछौँ, युनिभर्सको ओरिजिनको बारेमा बताउने थ्योरीको नाउँ के भन त? तिन चारवटा थ्योरीहरू छ है ओरिजिन अफ युनिभर्सको बारेमा बताउने, तर त्यो मध्ये most successful theory,
Big Bang theory.
Big Bang.
most reliable theory about the origin of universe is के त भन त?
Big Bang theory.
Bang theory. Big bang थ्योरीले भनेको कुरा के हो भने त्यही हो, अब जस्तो बिग ब्याङ हुनुभन्दा अगाडि एउटा कस्मिक न्युक्लियस भन न, सबै कस्मिक फिल्ड थियो होला, चारवटै फिल्डहरू युनिफाइड जुन मैले पढाएको थिएँ, electric field, electromagnetic field, strong field, weak field, gravitational फिल्डहरू सँगसँगै थियो होला नि। अब त्यहाँ केही कज भयो, ती चारवटा फिल्डहरू एकै ठाउँ हुँदाखेरि केही घटना घट्यो। अब त्यो घटनाको बारेमा हामीलाई थाहा छैन, किनभने युनिफाइड फिल्ड थ्योरी हामीले चाहिँ अहिलेसम्म पत्ता लगाउनु के अरे त्यसको बारेमा त्यो थ्योरी डेभलप भएको छैन। त्यस कारणले गर्दाखेरि अब केही न केही त कज त भयो, केही घटना त घट्यो, त्यो घटनाको नाम हामीले बिग ब्याङ भन्यौँ। ठुलै केही घटना घट्यो त्यसलाई बिग ब्याङ भन्यौँ। त्यसपछि फिल्डहरू सेपरेट हुन सुरु गरे अनि तिनीहरूको सुइटेबल इन्ट्रेक्सन हुँदै हुँदै गर्दाखेरि बिस्तारै रेडिएसन म्याटरहरूको क्रिएट भयो र त्यसपछि आजको डेटसम्म यो युनिभर्समा चाहिँ जति पनि कस्मिक अब्जेक्टहरू छन् ती अब्जेक्टहरू चाहिँ एक्सपान्डिङ छन्। अहिले युनिभर्स एक्सपान्डिङ छ भनेको मतलब बिग ब्याङको अहिले भनाइ के हो भने बिग ब्याङ भएको after the Planck's era 10 to the power -43 second पछि बिग ब्याङ भएको 10 टु यो प्ल्याङ्क्स टाइम भन्छ क्या, Planck's time 10 to the power -43 सेकेन्डलाई Planck's time भन्छ है। यो प्ल्याङ्क्स टाइम पछिको कुराहरू चाहिँ चर्चा गरेको छ यो बिग ब्याङले। 10 to the power -43 second पछिका घटनाहरू चाहिँ साइन्सले माइन्युटली डिटेलली त्यो के गर्दै गएको छ भने डिस्कस गरेको छ, एक्सप्लेन गरेको छ। त्यति पछाडिबाट चाहिँ अब टेम्परेचर कतिले घट्दै गयो, के के बन्दै गयो भन्ने कुराहरू होइन, रेडिएसन इराबाट म्याटर इरा कसरी स्टार्ट भयो भन्ने कुराहरू सर भन्दै आएको छ। र लास्टमा रिजल्ट के सम्झिराख भने चाहिँ यो यसको एउटै प्रिडिक्सन अहिले रिजल्ट के हो भन्दाखेरि युनिभर्स एक्सपान्डिङ छ भन्ने कुरामा यसले फोकस गर्यो बिग ब्याङले पनि। अब एक्सपान्डिङ छ भन्ने कुरा आयो। अब हबल्स लले, अब यिनले थ्योरीले बिग ब्याङको त कुनै प्र्याक्टिकल प्रुफ बिनै बोलेको कुरा जस्तो भयो। तर अब हबल्सको एउटा एक्सपेरिमेन्ट जब आयो, हबल्सको एक्सपेरिमेन्टबाट पनि के गर्यो भने यो युनिभर्स एक्सपान्डिङ छ भन्ने कुराकै चाहिँ के गर्यो भने रिजल्ट निस्क्यो क्या। सो यो बिग ब्याङ थ्योरी र हबल्स ल एकअर्कामा कन्सिस्टेन्ट छन् भनौँ न, एकअर्कालाई अपोज गर्ने भन्दा नि यिनीहरूले एकअर्कालाई सपोर्ट गर्ने कामै गर्छ। हबल्स लले पनि बिग ब्याङ थ्योरीलाई थप एक्सप्लेन गर्न मद्दत गरेको छ। अब यो हबल्स ल कसरी डेभलप गरियो त भन्दाखेरि अब तिमीहरूको 12 क्लासमा वेभ एन्ड साउन्ड पढेको छ कि छैन, एउटा के छ भन्दाखेरि डप्लर्स इफेक्ट भन्ने छ क्या। Doppler's effect,
यस पढ्यौँ सर।
टाढा गएपछि।
हामीले छैन सर।
Doppler's effect, अब DOPPLERS, Doppler's effect, Doppler's effect. अब यो हबल्स ल त 11 क्लासमा राखेको कुरा हो नि त यो।
तर यो डप्लर्स इफेक्ट 12 क्लासमा। डप्लर्स इफेक्टले के भन्छ भने, डप्लर्स इफेक्टले के भन्छ भने यो जब सोर्स एउटा छ नि, कुनै साउन्ड इमिटिङ लाइट इमिटिङ सोर्सहरू हुन्छ र सोर्स र अब्जर्भर त्यो बिचमा रिलेटिभ मोसन भयो भने अब्जर्भरले सुन्ने फ्रिक्वेन्सी अर्थात् अब्जर्भरले देख्ने फ्रिक्वेन्सीमा रिलेटिभ चेन्ज आउँछ भन्छ क्या। डप्लर्स इफेक्टले के भन्छ भन्दाखेरि due to the relative motion between source and observer, there is apparent change in frequency or wavelength as observed by observer. यो भनेको म बुझाइदिन्छु सुनाए, यो त वेबमा पढ्ने कुरा हो। यदि सोर्स र अब्जर्भरको बिचमा रिलेटिभ मोसन एक्जिस्ट गर्यो भनेको मतलब एकको रेस्पेक्टमा अर्को कुदेको देखियो भने, एउटाको रेस्पेक्टमा अर्को कुदेको देखियो भने अब्जर्भरले अब्जर्भ गर्ने फ्रिक्वेन्सी अर्थात् वेभलेन्थमा त्यहाँ एपारेन्ट चेन्ज आउँछ। के भन्छ भने यदि सोर्स छ, यो लाइट इमिटिङ सोर्स हो, यो अब्जर्भर हो अथवा यो साउन्ड इमिटिङै माने नै हुन्छ तिमीलाई सजिलोको लागि। अब यो सोर्स यदि अब्जर्भरतिर गयो भने के हुन्छ? यो अब्जर्भरले सुन्ने फ्रिक्वेन्सी त्यही हुन्छ कि ठुलो साउन्ड सुन्छ भन त? कोही गाडी बजाउँदै तिम्रो नजिक आयो भने तिमी सानो साउन्ड सुन्छौ कि ठुलो?
ठुलो साउन्ड,
कम फ्रिक्वेन्सी, ठुलो फ्रिक्वेन्सी?
ठुलो सर,
सानो फ्रिक्वेन्सी सुन्छौ कि ठुलो फ्रिक्वेन्सी भन न?
ठुलो फ्रिक्वेन्सी,
ठुलो सर, ठुलो।
ठुलो सुने जस्तो लाग्छ लाग्दैन हामीलाई?
यस सर, एपारेन्ट फ्रिक्वेन्सी धेरै।
रियालिटीमा त सोर्स त्यही हो, फ्रिक्वेन्सी त्यसले इमिट गरेको रियल फ्रिक्वेन्सी त त्यही नै हुन्छ, तर हामीसम्म आइपुग्दा चाहिँ त्यही फ्रिक्वेन्सी आउँछ कि ठुलो फ्रिक्वेन्सी सुन्छौँ हामीले?
ठुलो फ्रिक्वेन्सी सर, लार्जर।
अब सोर्स यदि टाढा गयो भने के हुन्छ होइन? सोर्स नजिक आउँदा हामीले फ्रिक्वेन्सी के गर्दछौँ? ठुलो सुन्छौँ, भनेको वेभलेन्थ के हुन्छ? सानो अब्जर्भ गर्छौँ। तर यदि सोर्स टाढा गयो भने त्यति बेला के हुन्छ त? ठुलो फ्रिक्वेन्सी सुन्छौँ, ठुलो फ्रिक्वेन्सी, सानो
Lower.
लोयर,
फ्रिक्वेन्सी, वेभलेन्थ के हुन्छ? ठुलो अब्जर्भ गर्छौँ। Yes or no? अब त्यो चाहिँ साउन्डिङ बडी तिम्रो नजिक आयो भने ठुलो फ्रिक्वेन्सी, साउन्डिङ बडी टाढा गयो भने के हुन्छ? सानो फ्रिक्वेन्सी। गाडी हर्न बजाउँदै तिम्रो नजिक आयो ठुलो सुन्यो, हर्न बजाउँदै टाढा गयो बिस्तारै सानो सानो सुन्दै जान्छु। भनेपछि यो सोर्स अब्जर्भरको बिचमा जुन मोसन, रिलेटिभ मोसनको कारणले गर्दा हामीले के गर्छौँ? त्यही फ्रिक्वेन्सी सुन्छौँ कि फ्रिक्वेन्सीमा त्यहाँ एपारेन्ट चेन्ज आउनेवाला छ? हामीले सुन्ने फ्रिक्वेन्सी एपारेन्टली चेन्ज आउँछ कि आउँदैन?
Change आउँछ।
त्यसैलाई हामी के भन्छौँ? डप्लर्स इफेक्ट भन्छौँ। के इफेक्ट भन्छौँ रे? Doppler's effect. Doppler's effect. अब यहाँबाट यो कुरा चाहिँ डप्लर्स इफेक्ट साउन्ड वेभमा पनि लागू हुन्छ, लाइट वेभमा पनि लागू हुन्छ। लाइटमा पनि यही कुरा हो। जस्तो कुनै लाइट इमिटिङ सोर्स हाम्रो नजिक आयो भने हामीले त्यसको ठुलो फ्रिक्वेन्सी, सानो सानो फ्रिक्वेन्सी अब्जर्भ गर्छौँ। लाइट इमिटिङ सोर्स टाढा गयो भने हामीले के गर्छौँ त? सानो वेभलेन्थ अब्जर्भ गर्छौँ कि ठुलो वेभलेन्थ अब्जर्भ गर्छौँ? यहाँबाट हेर न, यहाँ के लेखेको छु मैले। सोर्स हाम्रो नजिक आयो भने साउन्डबाट बुझ्न सजिलो, सोर्स हाम्रो नजिक आयो भने कम फ्रिक्वेन्सी कि ठुलो फ्रिक्वेन्सी सुन्छौँ हामीले?
ठुलो फ्रिक्वेन्सी,
ठुलो
भनेको वेभलेन्थ सानो हुने भयो। टाढा गयो भने
सानो फ्रिक्वेन्सी।
वेभलेन्थ ठुलो हुन्छ, रेड सिफ्ट।
वेभलेन्थ ठुलो। भनेपछि ठ्याक्कै ल कुनै एउटा लाइट इमिटिङ सोर्स छ, लाइट इमिटिङ सोर्स छ, लाइट इमिटिङ सोर्स मा है, यो चाहिँ अब्जर्भरतिर मुभ गरिरहेछ भने हामीले के वेभलेन्थ सानो अब्जर्भ गर्छौँ कि ठुलो वेभलेन्थ अब्जर्भ गर्छौँ भन?
वेभलेन्थ सानो छ।
वेभलेन्थ सानो। टाढा गयो भने के गर्छौँ?
वेभलेन्थ ठुलो।
ठुलो वेभलेन्थको मतलब के हो त? जस्तो हामीले चाहिँ ल ठुलो वेभलेन्थ भनेको के गर्छौँ त? निलो देख्छौँ कि पहेँलो देख्छौँ कि होइन, अर्थात् रातो देख्छौँ त भनेर हामीले देख्ने वेभलेन्थमा भिजिबल लाइटमा अर्डरमा हामीले के हो त सबैभन्दा ठुलो वेभलेन्थ कसको हुन्छ
फ्रिक्वेन्सी कम हुनु।
रेडको।
रेडको।
भनेपछि के हो त? सोर्स टाढा टाढा गइरहेछ भनेपछि हामीले त्यो लाइट इमिटिङ सोर्सलाई कस्तो खालको कलरको देख्छौँ?
रेड।
Red.
रातो रातो देखिन्छ, रातो रातो देखिन्छ। नजिक आयो भने बिस्तारै त्यो रातोपन के हुन्छ देखिन्छ कि हराएर जान्छ?
Violet.
Blue color.
Violet.
रातो रातो कलर के हुन्छ? हराएर जान्छ बिस्तारै है। टाढा गयो भने के हुँदो रहेछ अरे? लाइट इमिटिङ सोर्स टाढा गयो भने के हुन्छ?
टाढा गयो भने वेभलेन्थ बढ्नु।
Red, red.
Wavelength रेडतिर सिफ्ट हुँदो रहेछ, रेड सिफ्ट अब्जर्भ हुँदो रहेछ भन। टाढा गयो भने के हुन्छ अरे? वेभलेन्थ कतातिर सिफ्ट हुन्छ? रेडतिर, रातो रातो देखिन्छ, त्यसलाई रेड सिफ्ट। नजिक आयो भने बिस्तारै रेड हट्दै जान्छ, ब्लूतिर लाइन सिफ्ट हुँदै जान्छ, ब्लू सिफ्ट अब्जर्भ गर्छौँ।
Violet shift.
Red shift, blue shift. Red shift हुने कति बेला अब्जर्भ हुने हो?
Blue shift.
रेड सिफ्ट कति बेला अब्जर्भ हुन्छ?
Frequencies.
जब सोर्स अब्जर्भरबाट कता जान्छ?
जब सोर्स टाढा जान्छ, टाढा।
अवे। भनेको वेभलेन्थ रेड सिफ्ट भनेको के हो? वेभलेन्थ घट्नु कि बढ्नु? रेड देख्नुको मतलब वेभलेन्थ घट्नु कि बढ्नु?
बढ्नु।
बढ्नु।
Green bird.
अनि यदि नजिक गयो भने कस्तो देखिने भयो त भन त?
ब्लू कलरको ब्लू सिप।
ब्लू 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 देख्ने, blue shift, blue shift, blue shift भनेको ब्लू सिफ्टको मतलब वेभलेन्थ बढ्नु कि घट्नु?
घट्नु।
ल भनेपछि अब यही उनले चाहिँ अब के गरे हबल्सले भने यो डप्लर्स इफेक्ट अफ लाइटमा बेस भएर उनले एउटा ल अगाडि निकाले। केमा बेस भएर निकाले रे? हबल्सको ल चाहिँ केमा बेस छ भन्दाखेरि डप्लर्स इफेक्ट अफ लाइटमा। Hubble's law is based on Doppler's effect of light. Doppler's effect of sound कि Doppler's effect of light?
Doppler's effect of light.
Light.
Doppler's effect of लाइटमा base भएर यिनले ल निकालेका छन्। के ल निकालेका छन् हेरौँ हामीले। This law is based on Doppler's effect of light. Doppler's effect of light. This law is based on Doppler's effect of light. अब यिनले के गरे त हबल्सले भने नि सुन त्यसो भए, अर्थमा यिनले चाहिँ बसेर यिनले चाहिँ नजिकको ग्यालेक्सीबाट आएको रेडिएसनहरू अब्जर्भ गरे, भनौँ मिल्की वे ग्यालेक्सी नै होला ल। त्यहाँबाट आएको रेडिएसन अब्जर्भ गर्दाखेरि जस्तै अर्थ र ग्यालेक्सी बिचको डिस्टेन्स मानौँ आर होला, distance between earth and galaxy. अब के थाहा तिनले अब्जर्भ गर्दा के अब्जर्भ गरे भन्छौ भने नि है, यहाँबाट आएका रेडिएसनहरू चाहिँ उनले टेलिस्कोपको हेल्पबाट चाहिँ उनले चाहिँ अब्जर्भ गर्दाखेरि त्यो उनले के देखे भने रातो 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 देख्दै गयो क्या त्यहाँबाट आएका रेडिएसनहरू। भनेको मतलब रेड सिफ्ट मात्र अब्जर्भ गरे उनले। जुन डप्लर सिफ्टहरू अब्जर्भ गर्दाखेरि कस्ता खालको सिफ्ट अब्जर्भ गरे त? ब्लू सिफ्ट अब्जर्भ गरेर कि रेड सिफ्ट अब्जर्भ गरेर?
Red shift.
Red shift मात्र देख्यो अरे क्या, ब्लू सिफ्ट देखिँदै देखिएन अरे। आएका रेडिएसन हेर्दाखेरि झन् रातो झन् रातो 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 जस्तो देखियो अरे क्या। त्यसबाट रेड सिफ्ट देखियो भने हामीले कन्क्लुजन के निकाल्नुपर्छ? यो जुन ग्यालेक्सीबाट आएको रेडिएसनहरू चाहिँ रातो देखिन्छ भनेपछि ग्यालेक्सी हाम्रो नजिक आइरहेछ कि टाढा गइरहेछ?
वेभलेन्थ बढेको, टाढा गइरहेछ।
टाढा गइरहेको।
Expand.
यही उनले हरेक सिजनमा गरे, हरेक महिनामा गरे, धेरैचोटि गरेर अनि कन्क्लुड गरेको कुरा हो। डिफ्रेन्ट स्टेसनमा बसेर उनले गरेको कुरा हो। त्यो गर्दाखेरि उनले जति पनि ग्यालेक्सीबाट आएका रेडिएसनलाई अब्जर्भ गर्दाखेरि उनले तिनीहरूको डप्लर सिफ्ट पढ्दाखेरि कस्तो सिफ्ट अब्जर्भ भएछ? ब्लू सिफ्ट, रेड सिफ्ट, के भएछ भने त कि नो चेन्ज, केही पनि न रातो न
Red.
Red shift.
Red.
Red shift मात्र अब्जर्भ गरे। रेड सिफ्ट मात्र अब्जर्भ गरेपछि त उनी फाइनली के कन्क्लुजनमा पुग्नु पर्यो त? ग्यालेक्सी अर्थको नजिक आइरहेछ कि टाढा गइरहेछ?
टाढा गयो।
टाढा गइरहेछ।
भनेको यी अब्जेक्टहरू एकअर्काबाट टाढा जानुको मतलब युनिभर्स कन्ट्र्याक्टिङ छ कि एक्सपान्डिङ छ?
एक्सपान्डिङ।
एक्सपान्ड।
Expanding.
Big ब्याङले भनेको कुरा पनि त्यही हो, Big ब्याङले भनेको कुरा पनि त्यही हो।
One.
भनेपछि यो हबल्स ल चाहिँ बिग ब्याङको अगेन्स्टमा रहेछ कि बिग ब्याङको सपोर्टमा भयो त?
सपोर्ट।
झन् फर्दर क्ल्यारिफाई गरिदियो त, बिग ब्याङले भनेको कुरामाथि झन् रिलायबिलिटी थपिदियो। भनेपछि यो ग्यालेक्सी टाढा गइरहेछ भन्ने कन्क्लुजन चाहिँ by observing the red shift यहाँबाट कन्क्लुजन आयो। अब कति भेलोसिटीले गइरह होला त ग्यालेक्सी टाढा? Let's चाहिँ यसको रिसिडिङ भेलोसिटी अनि टाढा गइरहेको भेलोसिटी अफ ग्यालेक्सी बराबर कति मानियो त? भी मानौँ ल। भी मानेपछि अब उनले लास्टमा फाइनल कन्क्लुजन के निकाले भने जति ग्यालेक्सीहरूको यो अर्थ ग्यालेक्सीको डिस्टेन्स बढ्दै गयो उति नै स्ट्रङ रेड सिफ्टहरू अब्जर्भ गरियो। भनेको मतलब त ग्यालेक्सी बिचको डिस्टेन्स बढ्दै जाँदाखेरि ग्यालेक्सीको जुन यो अर्थबाट टाढा भाग्ने भेलोसिटी पनि बढिरहेछ भन्ने कन्क्लुजनमा उनी पुग्यो क्या, होइन। अब आजको महिनामा भन्दा भोलिको महिनामा हामीले अब्जर्भ गरेको रेड सिफ्टहरू अझै ठुलो छन् भन्नुको मतलब त झन् ग्यालेक्सी अझै फास्ट के गरिरहेछ भन्दाखेरि हिजोभन्दा आजको दिनमा ग्यालेक्सी अझै फास्ट मुभ गरिरहेछ भन्ने कुरामा पुग्यो। भनेपछि उनले फाइनली कन्क्लुजनमा के पुग्यो भने त्यो receding velocity of galaxy directly proportional to distance between Earth and galaxy भन्ने कुरामा पुग्यो। That is V directly proportional to R। अनि प्रोपोर्सनालिटी साइन हटाउँदाखेरि उनले एउटा कन्सटेन्ट प्यारामिटर लिए, that is called H naught। यसैको नाउँ हामी के भन्छौँ? यसैको नाउँ हामी के भन्छौँ? Hubble's law. Hubble's law just after the big bang भन्दा अहिलेको दिनमा युनिभर्सको चाहिँ एक्सपान्सन फास्ट भइरहेछ, किनभने जति इन्टर ग्यालेक्सी बिचको डिस्टेन्स बढ्दै जान्छ त्यति नै तिनीहरूको रेट अफ के हुन्छ त भन्दाखेरि एक्सपान्सन पनि हाई हुँदै जान्छ भन्ने कुरामा चाहिँ कन्क्लुजन आयो यहाँनिर। V directly proportional to R। जस्तो आर बढ्दै गयो, ग्यालेक्सी बिचको सेपरेसन बढ्दै जाँदाखेरि ग्यालेक्सीको रिसिडिङ भेलोसिटी पनि बढ्दै जान्छ, बढ्दै जान्छ भनेपछि यहाँबाट कन्क्लुजन आयो भी प्रोपोर्सनल टु के भन्ने कुरा आयो आर। जहाँ एच not भनेको कुरा चाहिँ के हो त? What is H naught?
Hubble's constant.
Hubble parameter भन्ने नै हुन्छ, कन्सट्यान्ट भन्ने नै हुन्छ। सर्टेन टाइम फ्रेमको लागि कन्सट्यान्ट हुन्छ, सधैँ कन्सट्यान्ट हुँदैन यो। हबल्स पारामिटर भनेको राम्रो। अनि यसको भ्यालु कति हुन्छ भनौँ? 2.1 into 10 to the power minus 18 per second, अर्थात् 70 kilometer per mega parsec per second, per mega parsec per second. Mega parsec, parsec भनेको बुझ्छौ है? लाइट इयर थाहा छ नि? वान लाइट इयर बराबर कति हुन्छ? 15 मिटर। वान पार्सेक बराबर कति हुन्छ? 3.3 light year. 1 mega parsec बराबर, मेगा पार्सेक भनेको 10 to the power 6 parsec, 10 to the power 6 parsec, 10 to the power 6 parsec, ठिक छ? यति हुन्छ। भनेको हबल्स प्यारामिटरको भ्यालु यो हो। हबल्स प्यारामिटरको भ्यालु यो हो। हबल्स प्यारामिटरको युनिट के रहेछ भन न? युनिट के रहेछ भने त एसआई युनिट के रहेछ? हबल्स प्यारामिटरको एसआई युनिट के रहेछ?
Per second.
फ्रिक्वेन्सीको पनि युनिट पर सेकेन्ड हो कि होइन?
Yes sir.
Units of H naught is similar to option A मा frequency, B मा angular frequency, D मा के अरे C मा both A and B, D मा none। ल बताऊ, एच नटको युनिट कोसित मिल्छ भन त? एच नटको युनिट भनेको पर सेकेन्ड हो कि होइन? एच नटको युनिट पर सेकेन्ड हो कि होइन भन न?
Both A and B.
Yes sir.
फ्रिक्वेन्सीको पनि पर सेकेन्ड हो। एङ्गुलर फ्रिक्वेन्सीको चाहिँ युनिट के हो? पर second हो कि Radian per second हो?
Theta by S. Radian per second.
यसको युनिट के हो? पर सेकेन्ड। भनेपछि कोसित मिल्दो रहेछ भन त? Both A and B
Frequency. Frequency sir.
Frequency.
अब यसैलाई यसरी सोध
सर,
भन।
त्यो माथि त्यो 70 किलोमिटर पर लेख्नु भएको के के लेख्नु भएको म बुझिनँ।
हो, per mega parsec second, per mega parsec per second हो क्या।
PASEC हो र?
हो, पी पार्सेक PAR हो।
ए हस्, thank you.
Parsec भनेको डिस्टेन्सकै युनिट हो क्या। 1 पार्सेक बराबर 10 to the power 6, 1 mega parsec बराबर 10 to the power 6 parsec, 1 parsec भनेको 3.3 light year. ल, dimension of H naught is similar to option एमा फ्रिक्वेन्सी, बीमा एङ्गुलर फ्रिक्वेन्सी अर्थात् भेलोसिटी। एङ्गुलर फ्रिक्वेन्सीलाई एङ्गुलर भेलोसिटी पनि भन्छ, थाहा छ नि? एङ्गुलर फ्रिक्वेन्सीलाई के पनि भनिन्छ अरे?
Angular velocity.
Both A and B.
Both A and B.
ल भन,
Both A and B.
Frequency sir, मात्र frequency.
Both.
Both A and B.
Both A and B.
फ्रिक्वेन्सीको dimension के भयो? T minus 1।
T minus.
Angular फ्रिक्वेन्सीको पनि के भन्छ भने त रेडियन भनेको, यो radian भनेको एङ्गलको डाइमेन्सन हुँदैन, खालि यसको डाइमेन्सन भनेको के हो?
T
T minus 1 हो कि? भनेपछि एन्सर कुन हान्नु पर्यो? फ्रिक्वेन्सी कि both A and B?
Both A and B.
Dimension चाहिँ एउटै हो, फ्रिक्वेन्सी र एङ्गुलर फ्रिक्वेन्सीको Unit चाहिँ फरक हो क्या, युनिट फरक हो, डाइमेन्सन एउटै हो, युनिट फरक हो।
Frequency.
ल, यसरी पनि सोद्धा कहिले काहीँ क्वेसन। अर्को कुरा ल, एज अफ युनिभर्स पत्ता लगाउनु पर्यो। एज अफ युनिभर्स पत्ता लगाउनु पर्यो, आजको रिसेन्ट एज पत्ता लगाउनु पर्यो भने के गर्नु पर्यो भन त? ल, अहिले रिसेन्ट दुईवटा ग्यालेक्सी बिचको डिस्टेन्सलाई त्यो ग्यालेक्सीहरूको भेलोसिटीले, रिसिडिङ भेलोसिटीले डिभाइड गर्यो भने एज अफ युनिभर्स आउँछ कि आउँदैन? प्रेजेन्ट एज अफ युनिभर्स कति हो भन्नका लागि दुईवटा ग्यालेक्सी बिचको सेपरेसनलाई रिसिडिङ भेलोसिटी अफले डिभाइड गर्यो, डिस्टेन्स बाई भेलोसिटी टाइम आउँछ। अब are by भी भनेको कति हो त हबल्स लबाट? Are by भी भनेको कति? आर भीको ठाउँमा एच not are use गर्न पाइन्छ पाइँदैन? यसो गर्दाखेरि के आयो त? आरआर क्यान्सल भयो, एच not आउँछ कि आउँदैन? बोल yes or no? Age of universe कसले दिने?
Yes sir.
एज अफ युनिभर्स कसले दिने? हबल्स प्यारामिटर कि reciprocal of Hubble's parameter?
Reciprocal of Hubble's parameter.
अब माथि हबल्स प्यारामिटरको भ्यालु राख्यो भने लगभग यसको भ्यालु 13.8 बिलियन इयर जति आइपुग्छ। ल,
सर, त्यही भएर चेन्ज हुन्छ भनेको भ्यालु।
हो, चेन्ज हुन्छ भनेको सधैँ त यही हुँदैन। अब एउटा सर्टेन तिमीले 20-25 वर्षसम्मको लागि एउटा लिने, त्यति अब तुरुन्तै हाम्रो यो अर्थको 20 25 50 100 वर्ष भनेको खासै युनिभर्सको लागि त त्यत्रो धेरै टाइम होइन नि त, सेकेन्ड पनि होइन नि त। त्यही भएर एउटा सर्टेन इराको लागि हामी एउटा लिन्छौँ अनि फेरि अर्कोचोटि अर्कै मेजरमेन्ट हुन्छ। त्यो हबल्स प्यारामिटर चाहिँ सधैँ कन्सटेन्ट भयो भने त एज अफ युनिभर्स सधैँ फिक्स देखिन्छ फेरि। ल, 13.8 billion year, 13.8 billion year है एज अफ युनिभर्स। अब भोलिको दिनमा एच नटको भ्यालु अझै सानो हुन्छ क्या, एज बढ्दै जान्छ नि। 13.8 बिलियन इयरले अहिलेको प्रेजेन्ट युनिभर्सको एज चाहिँ, अहिलेको प्रेजेन्ट एज अफ युनिभर्स कति भनेर सोध्यो भने कति सोध्ला दुईवटा तरिकाबाट। एज अफ युनिभर्स भनेको हबल्स प्यारामिटरले दिन्छ कि रेसिप्रोकल अफ हबल्स प्यारामिटरले भनेर सोध्छ एउटा। Reciprocal of Hubble's parameter gives भन्छ सीमा नि, तिमीलाई यहीँ पढेको थ्योरीको बेसी कुरा बुझेको छ कि छैन चेक गर्छ क्या, धेरै केही कुरा सोध्दैन। Reciprocal of Hubble's parameter gives भनेर सोध्यो, के भन्ने त्यति बेला? Reciprocal of Hubble's parameter gives के? एज अफ युनिभर्स हो कि होइन भन त? अनि त्यो कति हुँदो रहेछ त एज अफ युनिभर्स भन्दाखेरि हबल्स प्यारामिटरको यहाँ भ्यालु राख्ने भने कति? 13.8 billion year. अहिलेसम्म बिलिभ गरेको यङ्गेस्ट युनिभर्समा 13.8 बिलियन इयरको मान्छौँ। अब हुन त यस्ता युनिभर्सहरू मल्टिपल बनिरहेका पनि होलान् भन्ने हाम्रो अहिले प्रिडिक्सन छ फेरि क्वान्टम मेकानिक्समा नि, मल्टिभर्स पनि हुन्छ भन्ने कुरा छ। यसमा भन्ने कुरा त धेरै हुन्छन्, किनभने अब यही मात्र अहिलेको latest big bang 13.8 billion year अगाडि भएको रहेछ। यस्ता मल्टी ब्याङहरू भइरहेका होलान्।
युनिभर्स बन्ने, फेरि बिग ब्याङ भए जस्तो त्यसको ठ्याक्कै उल्टो प्रोसेस, एक टाइमपछि बिग क्रन्च हुने होइन। बिग क्रन्च भनेको सबै फेरि फिल्डहरू युनिफाइड हुने, एउटै फेरि कस्मिक न्युक्लियसमा कन्भर्ट हुने, फेरि मल्टी ब्याङ अर्को ब्याङ हुने, यसरी चाहिँ मल्टिभर्सहरू क्रिएट भइरहेछन् भन्ने कुराहरू हुन्छ। अब त्यतातिरको लागि अहिले जानु पर्दैन, अहिले खालि हाम्रो कोर्समा जति छ त्यतिलाई मात्र जाऊ। यस्तो कुरा भन्दै गयो भने धेरै जति बोले पनि यसमा अपुग हुन्छ यस्ता कुराहरू। अहिले के गर भन्दाखेरि एज अफ युनिभर्स कति रहेछ भन त, हबल्स प्यारामिटरले दिने कि रेसिप्रोकल अफ हबल्स प्यारामिटरले दिने?
Reciprocal of
Reciprocal.
अब कहिले काहीँ तिमीहरूलाई यसो न्युमेरिकल कुराहरू सोधिन सक्छ। यसबाट न्युमेरिकल सोध्यो भने ग्यालेक्सीको भेलोसिटी दिएर दुईवटा ग्यालेक्सी बिचको डिस्टेन्स सोध्न सक्छ। यो खालि हबल्स प्यारामिटर युज गर्नु भनेर सम्झिहाल्नु क्या। तिमीलाई युनिभर्सको च्याप्टरबाट कुनै न्युमेरिकल आयो भने V is equal to H naught आरलाई use गर्ने, भी is equal to केलाई युज गर्ने? एच not आरलाई है। जस्तो the receding velocity of galaxy GYC 123 is 140 kilometer per second. Find the separation of galaxy GYC 123 and Earth भन्नु सोध्यो। अब दियो तिमीलाई चाहिँ 2 मेगा पार्सेक, बीमा दियो 3 मेगा पार्सेक, सीमा दियो 4 मेगा पार्सेक, डीमा दियो नन। ल यसरी ग्यालेक्सी GYC 123 भनेको ग्यालेक्सीको नाम राखिदिएको मैले यतिकै, एउटा कुनै ग्यालेक्सीको नाम दिएँ।
2 mega parsec.
2 megapascal.
अब भनेको हामीलाई रिसिडिङ भेलोसिटी दिएको छ कति भन त, 140 किलोमिटर पर सेकेन्ड दिएको छ। आर दुईवटा ग्यालेक्सी र अर्थ बिचको डिस्टेन्स सोधिरहेको छ भनेपछि भी is equal to formula हामीसँग के छ, एच not are. भीको भ्यालु कति हो, 140 kilometre per second. H नटको भ्यालु हामीले अब कुनमा युज गरौँ, किलोमिटरमै वाला युज गरौँ, kilometre MPC mega parsec per second into R भनेपछि अब यहाँ kilometre per second kilometre per second काटियो, यसले यसलाई काट्दा कति भयो, 2 आयो, किलोमिटर पर सेकेन्डहरू काटियो भनेपछि देयरफोर आरको भ्यालु कति आयो भन त, 2 MPC आयो क्या आएन? 2 मेगा पार्सेक आउने कि नआउने? एमपिसी भनेको mega parsec, 2 MPC, 2 MPC mega parsec. MPC भनेको के अरे, एमपिसीको अर्थ
Mega parsec.
Mega.
Mega parsec. ल यस्ता खालको सोध्ला, अब दुईवटा ग्यालेक्सीको भेलोसिटी दिएर तिनीहरूको डिस्टेन्सको रेसियो सोध्न सक्ला, सम्झिराख कि भी प्रोपोर्सनल टु are भनेर। केही न्युमेरिकल आयो भने यही युज गर्ने भनेर जानकारी लिइहालौँ। यति भएपछि यो कुरा खास गाह्रो छैन। अब भनेपछि कन्क्लुजन निकाल त, डप्लर्स इफेक्ट केमा बेस रहेछ भन्न त, कुन प्रिन्सिपलमा, सरी हबल्स ल कुन प्रिन्सिपलमा बेस रहेछ,
Doppler's effect of light.
कुन सिफ्ट अब्जर्भ गरेको, ब्लू सिफ्ट कि रेड सिफ्ट?
Red shift.
Red shift.
Green.
त्यसबाट के थाहा भयो, युनिभर्स कन्ट्र्याक्टिङ कि एक्सपान्डिङ?
Expanding.
Expanding.
त्यसको एउटा युनिभर्स is expanding भन्ने कुरा थाहा भयो। अर्को कुरो it explains के भन्नु, बिग ब्याङ थ्योरी भनेको बिग ब्याङले भनेको कुरालाई सपोर्ट गरेर भन्न खोजेको। अर्को के भयो भन त, फाइन्ड एज अफ युनिभर्स। यही तिनवटा महत्त्वपूर्ण काम गरेर यिनको कन्क्लुजन यही हो। हबल्स लबाट युनिभर्स एक्सपान्डिङ छ भन्ने कुरा थाहा भयो, बिग ब्याङ थ्योरीलाई थप एक्सप्लेनेसन पुग्यो र यसले के गर्छ भन्दाखेरि एज अफ युनिभर्स पत्ता लगायो। एज अफ युनिभर्स पत्ता लगाउने तरिका सिकायो। Age of universe, age of universe.
युनिभर्स is contracting कि एक्सपान्डिङ छ भन्ने कुरा थाहा भयो त? युनिभर्स एक्सपान्डिङ छ कि कन्ट्र्याक्टिङ छ भन्ने थाहा भयो?
Expanding.
Critical density of universe, अर्को सानो एउटा सानो कुरा भनिहाल्छु। Critical density of universe, critical density of universe भनेको चाहिँ नि के हो भन्छ भने average density of matter required to just stop the expansion of universe. एभरेजमा म्याटरको density कति भयो भने युनिभर्सको एक्सपान्सन जस्ट स्टप हुन्छ होला भनेको क्या। म्याटरको डेन्सिटी बढ्दै गयो भने त ग्राभिटी बढ्दै जान्छ नि, स्ट्रङ हुँदै जान्छ नि त नि झन्। त्यसपछि के हुन्छ त भन्दाखेरि युनिभर्सको एक्सपान्सन रोकिएला होइन। कति डेन्सिटी भयो भने एभरेजमा कति डेन्सिटी भयो भने म्याटरको कति डेन्सिटी भयो भने चाहिँ, कति डेन्सिटी भयो भने चाहिँ एभरेज हरेक म्याटरको कति डेन्सिटी भयो भने चाहिँ युनिभर्सको एक्सपान्सन जस्ट स्टप हुन्छ। त्यो डेन्सिटीलाई हामी के भन्छौँ? Critical density. के डेन्सिटी भन्छौँ अरे? Critical density. यसको भ्यालु निकाल्दाखेरि कति आउँछ भनेर सोध्यो भने, ल यसको भ्यालु निकाल्दाखेरि कति आउँछ भनेर सोध्यो भने क्रिटिकल डेन्सिटीको भ्यालु निकाल्ने तरिका के गर्ने भने तिमीहरूले अब जस्तो तरिका चाहिँ दुईटा ग्यालेक्सी बिचमा जुन ग्राभिटेसनल पोटेन्सियल इनर्जी छ नि, जुन ग्राभिटेसनल पोटेन्सियल इनर्जी चाहिँ, ग्राभिटेसनल पोटेन्सियल इनर्जी चाहिँ केसँग इक्वल हुनु पर्यो त भन्दा त ग्राभिटेसनल पोटेन्सियल इनर्जी यसको केसँग इक्वल हुनु पर्यो? ग्यालेक्सीको काइनेटिक इनर्जीसँग इक्वल हुनु पर्यो। जतिले त्यो तिनीहरू एकअर्कामा बाइन्ड भइरहेको थियो, kinetic energy, certain kinetic energy बोकेर बाहिर जान खोजिरहेको थियो, यो एक्सपान्ड हुन खोजिरहेको थियो। जति ग्यालेक्सीको काइनेटिक इनर्जी छ त्यति नै ग्राभिटेसनल पोटेन्सियल इनर्जी एक्ट गर्ने हो भने एक्सपान्सन स्टप भएर जान्छ। अब ग्राभिटेसनल पोटेन्सियल इनर्जी झिक्नु पऱ्यो भने फर्मुला के थियो? ग्राभिटेसनमा पढेको G M1 M2 by के थियो? Are. Kinetic energy भनेको हाफ एमभी स्क्वायर गर, जस्तो G M1 M2 भनेर हामीले राख्यौँ भने ल भनौँ न यो एम, यो स्मल एम बाई are गर, दुईवटा बिचको सेपरेसन बराबर half MV square kinetic energy. अब यो स्मल एउटा एमएम त क्यान्सल गरिदिए भइ नि गयो यसलाई। जिएम भनेको मास भनेको के हो त? 4/3 pi r cube volume into density. अब यो ठ्याक्क रोक्नको लागि चाहिने डेन्सिटीलाई रोसी भन्ने, डिभाइड बाई are छँदैछ, is equal to velocity भनेको त हबल्स लले के भन्छ भने भी भनेको त एच not are भन्छ ग्यालेक्सीको भेलोसिटी भनेको। अब यो सल्भ गऱ्यो भने रोसीको भ्यालु कति आइपुग्छ त ल भन त? एउटा आरआर त क्यान्सल भयो, यो आर यो आर र यो आर काटियो, अनि भनेपछि त तिम्रो कति आउँदो रहेछ त भन्दाखेरि यहाँबाट सबै गऱ्यो भने रोसीको भ्यालु चाहिँ 8 पाई जी बाई कति आउँछ? 8 पाई यता 2 यता आयो भने चाहिँ 8 pi g by 3 h naught होइन 3 h naught square by rho c निकाल्दाखेरि 3 h naught square by 8 pi g यति आउने रहेछ। 3 h naught square by 8 pi g। ल रोसीको भ्यालु यहाँ भनेपछि अब तिमीले यो डेरिभेसन सम्झिनु पर्दैन, किन 11मा तिमी अब एनइबीमा आउने पनि होइन, अब यो 11को कोर्स हो। के सम्झ भने नि क्रिटिकल डेन्सिटी भनेको चाहिँ average density of matter required to just stop the expansion of universe, त्यो कुरा बुझ्नु पर्यो। अब त्यसको लागि के हुनु पर्यो भने दुईवटा ग्यालेक्सीको बिचमा एक्ट गरेको ग्राभिटेसनल पोटेन्सियल इनर्जी चाहिँ ग्यालेक्सीको काइनेटिक इनर्जीसँग बराबरी भयो भने एक्सपान्सन रोकिन्छ। ग्राभिटेसनल पोटेन्सियल इनर्जीले यिनीहरूलाई होल्ड गर्न खोजिरहेछ, सर्टेन काइनेटिक इनर्जीले टाढा गइरहेछ, त्यो दुइटै जस्ट इक्वल भयो भने त एक्सपान्सन जस्ट स्टप हुन्छ, अनि जस्ट स्टप हुन्छ। अब ग्राभिटेसनल पोटेन्सियल इनर्जी हामीले 11 क्लासमा पढेकै थियौँ, kinetic energy half mv square, v भनेको ग्यालेक्सीको भेलोसिटी कति हो? H not are. यो सल्भ गरेर हामीले भेटाउँछौँ। अब हामीले सम्झिनु चाहिँ यो चाहिँ याद गरेर ल, त्यो डेरिभेसनहरू चाहिँ यो याद गर। अब एच नटको भ्यालु थाहा छ तिमीहरूलाई, अघि सिकाएको छु। जी भनेको ग्राभिटेसनल कन्सटेन्ट थाहा छ। यो गर्दाखेरि लगभग 10 टु the power कति जति आइपुग्छ भने 26 kg per meter cube जति आइपुग्छ है त। ल क्रिटिकल डेन्सिटी भनेको 10 to the power minus 26 kg per meter cube.
अब यो युनिभर्समा भएको हरेक म्याटर, हरेक सब्सट्यान्सको डेन्सिटी चाहिँ 10 to the power -26 केजीको एभरेजमा हुने हो भने चाहिँ युनिभर्स चाहिँ जस्ट यो एक्सपान्ड हुनुको सट्टामा जस्ट स्टप हुन्थ्यो होला क्या, जस्ट स्टप हुन्थ्यो, जस्ट ब्यालेन्स हुन्थ्यो एक्सपान्सन चाहिँ भन्ने कुरा हो। अब सोद्धाखेरि के सोध्न सक्ला भने क्रिटिकल डेन्सिटी अफ युनिभर्स कति भनेर डाइरेक्ट डाटै सोध्न सक्ला कि त यो फर्मुलाबाट सोध्न सक्ला है। अब म्याटरको डेन्सिटी यति बराबर भयो भने चाहिँ एक्सपान्सन नहुने भयो युनिभर्स। योभन्दा अझै बढी भयो भने एक्सपान्सन पुरै हल्ट भइहाल्छ। यति डेन्सिटी हुँदैखेरि एक्सपान्सन रोकिन्छ भने अझै योभन्दा बढी डेन्सिटी म्याटरको हुने हो भने त एक्सपान्सन जस्ट हल्ट भएर अब के हुन्छ भन्दाखेरि युनिभर्स कन्ट्र्याक्सन हुन सुरु गर्छ। अब योभन्दा कम डेन्सिटी छ म्याटरको भने युनिभर्सको एक्सपान्सन फरेभर चलिरहेको हुन्छ। भनेपछि फ्युचर फेटको बारेमा बताउन सक्ने भयो क्या। तिनवटा केसेसहरू हामी बताउन सक्छौँ। केस नम्बर 1 मा
सर यो पोसिबल छ सर यो।
किन नहुने if density, अब युनिभर्स सधैँ एक्सपान्ड हुँदैन क्या, केही टाइमपछि बिग क्रन्च गर्छ भन्छ भने क्या, किनभने बिस्तारै डार्क म्याटरको सङ्ख्या बढ्दै जान सक्छ नि त, स्टारहरू डेथ हुँदै जाँदा ब्ल्याक होलहरू फर्मेसन हुँदै हुँदै जान सक्छन्, ग्राभिटी बढ्दै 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 गइसकेपछि त लास्टमा अहिले डार्क इनर्जी बढी छ र एक्सपान्सन भयो अरे, केही
अनि प्रत्येक सेकेन्डमा एक्सपान्ड भएपछि भेलोसिटी बढिरह।
सर हल्का माथि गरिदिनु न।
टाइमपछि तिम्रो डार्क म्याटर बढी हुन थाल्यो भने कन्ट्र्याक्सन पनि हुन्छ नि।
सर हल्का माथि गरिदिनु एकचोटि।
डार्क इनर्जी छ र डार्क इनर्जी ज्यादा भएकोले गर्दा अहिले युनिभर्स एक्सपान्डिङ छ, बिस्तारै डार्क म्याटरको सङ्ख्या होइन, फाइनली स्टारहरू डेथ हुँदै हुँदै जाँदा त डार्क कन्भर्ट हुने हो नि त, ब्ल्याक होलहरू पनि फर्मेसन हुने हो, न्युट्रोन स्टार बन्ने हो, व्हाइट ड्वार्फ बन्ने हो।
भयो सर।
डार्क म्याटर डोमिनेटिङ भएको बेलामा त के हुन्छ भन्दाखेरि युनिभर्स कन्ट्र्याक्टिङ भइहाल्छ नि। If density of matter is greater than critical density of universe, यस्तो परिस्थितिमा के हुन्छ भन त? यस्तो परिस्थितिमा के हुन्छ? Then
expanding हुन्छ।
Contraction.
Contraction हुन्छ युनिभर्स।
expanding हुन्छ, एकाएक रोकिन्छ, एक्सपान्सन एकाएक रोकिन्छ। Then exam MCQ बनाएर सोद्धा then expansion of universe is suddenly stopped, suddenly stopped, suddenly stopped and begin contraction. Such type of universe is called closed universe. के युनिभर्स भने त्यस्तो युनिभर्सलाई, कन्ट्र्याक्टिङ युनिभर्सलाई के भन्ने हामीले? के युनिभर्स भन्ने रे?
Close
close.
Universe.
Close, अहिलेको युनिभर्स क्लोज हो कि होइन त?
होइन।
होइन।
क्लोज युनिभर्समा चाहिँ यदि दुईवटा प्यारल लाइट हामीले पठायौँ भने प्यारल लाइनहरू प्यारल हुन सक्दैन क्या। दुईवटा लाइटहरू प्यारल हुनुको सट्टामा बिस्तारै के हुन्छ भने यिनीहरू चाहिँ हाई ग्राभिटीको कारणले गर्दाखेरि ultimately they will meet to each other क्या। दुईवटा प्यारल लाइन क्लोज युनिभर्समा चाहिँ दुईवटा parallel line no more parallel, ultimately they will meet भन्छ क्या, they will meet with each other. बिस्तारै तिनीहरू चाहिँ स्ट्रङ ग्राभिटीको कारणले गर्दाखेरि दुईवटा एकअर्कासँग जोडिन पुग्छ भन्छ है त। क्लोज युनिभर्स
यो डेन्सिटी अर्डिनरी म्याटरको हो कि डार्क म्याटरको
के चाहिँ
डेन्सिटी के?
डेन्सिटी अहिले अर्डिनरी म्याटरको,
अनि योभन्दा धेरै डेन्सिटी छैन र अहिले?
अर्डिनरी म्याटर भन्न मतलब युनिभर्समा भएको जति पनि म्याटरहरू छ नि त्यसको एभरेज डेन्सिटी यति हुनु पऱ्यो एभरेजमा क्या। जस्तो अब तिमीले न्युक्लियसको हेर्दा त्यत्रो हाई डेन्सिटी छ, अब अरू कसैको हेऱ्यो भने डेन्सिटी एकदमै भ्याकुममा डेन्सिटी नै छैन होइन। अब सबै एभरेज इन एन्ड एभरेज चाहिँ युनिभर्समा कम्पोजिसनमा 10 to the power -26 kg per meter क्युबको density हुने हो भने कति भाग खाली छ नि, यतिकै भ्याकुम छ, कुनै भागमा एकदम हाइली डेन्स छ म्याटरहरू, एभरेज इन एन्ड एभरेज त्यति डेन्सिटी भयो भने चाहिँ युनिभर्सको एक्सपान्सन स्टप हुन्छ भने। त्योभन्दा बढी डेन्सिटी छ भने त झन् के हुन्छ त, एक्सपान्सन सडनली हल्ट भइहाल्छ, सडनली स्टप भइहाल्छ भनेको है त। त्यस्तो युनिभर्सलाई के भन्ने, ओपन युनिभर्स कि close universe? Close universe. Close युनिभर्समा parallel लाइनहरू अल्टिमेटली के हुँदो रहेछ, डाइभर्ज हुँदो रहेछ, कन्भर्ज हुँदो रहेछ,
मिट।
सर।
कन्भर्ज।
Convert.
Converge हुँदो रहेछ। सोध्यो भने त्यस्तो पनि सोध्न मिल्छ क्या। अब अझै त्यसका धेरै कुरा छन्। यस्तो खालको युनिभर्सलाई यहाँ चाहिँ स्फेरिकल सिमेट्री एक्जिस्ट गर्छ भन्न सक्छ, त्यत्रो धेरै बढाउनु पर्दैन, यति खालको हल्का हल्का हिन्ट्स मात्र बुझिहाल्छ कि क्लोज युनिभर्स भनेको कस्तो रहेछ, अर्थात् क्रिटिकल डेन्सिटीभन्दा बढी डेन्सिटी म्याटरको हुने भने के हुँदो रहेछ, त्यति कन्डिसन बुझे हुन्छ। If density of matter is less than critical density then के हुन्छ भन?
Universe expand भइरहन्छ।
Then expansion of universe, expansion of universe will continue, will continue. Such universe is, such type of universe is called के भन्ने भन न?
ओपन होला सर।
Open universe. यस्तो युनिभर्समा चाहिँ हाइपरबोलिक सिमेट्री एक्जिस्ट गर्छ भन्छ। क्लोज युनिभर्समा स्फेरिकल सिमेट्री कन्भर्ज हुनेवाला, यसमा हाइपरबोलिक सिमेट्री भनेको मतलब दुईटा प्यारल लाइन भयो भने तिनीहरू अल्टिमेटली फ्युचरमा गएर प्यारल हुनुको सट्टामा एकअर्काबाट डाइभर्ज हुन सुरु गर्छ। यति विक फिल्ड हुन्छ कि यति विक हुन्छ ग्राभिटी, त्यसले गर्दा दुईटा प्यारल लाइन अल्टिमेटली फ्युचरमा के हुन्छ त ओपन युनिभर्समा कन्भर्ज हुने कि डाइभर्ज हुने?
डाइभर्ज हुने।
डाइभर्ज हुने, त्यहाँ हाइपरबोलिक सिमेट्री भन्छ त्यस्तोलाई। केस थर्ड त बुझिहाल्छौ, यदि density of matter equal to critical density
Universe expand पनि हुँदैन अनि कन्ट्र्याक्ट पनि हुँदैन,
then के हुन्छ भने युनिभर्स is
stop हुन्छ सर ठ्याक्कै।
neither expanding nor contracting. अब such universe is called flat universe. यस्तो युनिभर्सलाई के नाम दिनु? न एक्सपान्ड भएको न कन्ट्र्याक्ट भएको युनिभर्सलाई के भन्नु? Flat universe. अब यसमा चाहिँ दुईवटा प्यारल लाइन जहिले पनि प्यारलै भइरहेको छ, प्यारल लाइनहरू अल्टिमेटली प्यारलै भइरहेको छ। भनेपछि फ्ल्याट युनिभर्स भनेको कस्तो रहेछ? एक्सपान्डिङ कन्ट्र्याक्टिङ कि neither expanding nor contracting?
Neither contracting neither expanding.
Linear symmetry हेर्ने आउँछ।
के अरे
यसको सिमेट्री लिनियर हुन्छ।
लिनियर भन्दैन यसलाई, त्यस्तो केही पनि सिमेट्री भन्दैन यसमा। यो त जस्तो छ त्यही रहिरहने भयो, प्यारल छ त प्यारल।
Okay sir.
माथि चाहिँ स्फेरिकल सिमेट्री हुन्थ्यो फर्स्टमा, यसमा हाइपरबोलिक सिमेट्री हुन्थ्यो सेकेन्डमा। यसको चाहिँ अब के हो त भन्दाखेरि नाइदर एक्सपान्डिङ नर कन्ट्र्याक्टिङ चाहिँ यसमा कुनै त्यस्तो सिमेट्री भन्दा जो जुन जुन स्टेट छ त्यही स्टेटमा रहने भयो, प्यारल छ त प्यारलै भइराख्ने भयो, न कन्भर्ज हुन्छ न डाइभर्ज हुन्छ। ल भनेपछि यो हाम्रो युनिभर्सको स्टेटहरू तिनटै हुनसक्छ भनेको है। यहाँबाट फ्युचर फेटको बारेमा तिनटै स्टेटमा युनिभर्स एक्जिस्ट हुनसक्छ। अब जस्तो अहिले एक्सपान्डिङ छ भने मेबी फ्युचरमा युनिभर्स एकचोटि के हुनसक्छ, नाइदर एक्सपान्डिङ नर कन्ट्र्याक्टिङको केस हुनसक्छ। अनि त्यति बेलाको स्टेसनरी युनिभर्स जस्तो टाइपको भनौँ न त्यति बेलाको युनिभर्सलाई फ्ल्याट युनिभर्स अर्थात् त्यसलाई स्टेसनरी युनिभर्स भने पनि हुन्छ कि त्यति बेला।
सर
अनि
यो टाइम पिरियड अनुसार एक्सपान्डिङ र कन्ट्र्याक्टिङ चेन्ज भएर आउँछ है।
होइन, अहिलेलाई हामी एक्सपान्डिङ छौँ, सबै कुरा त 13.8 बिलियन इयर भएको छ, सबै कुरा त युनिभर्सको बारेमा कसरी भन्न सकिन्छ? त्यही फ्युचर फेट बताउने कुरा कसो भने भोलिको दिनमा एक्सेसिभ म्याटरको डेन्सिटी बढ्दै बढ्दै गयो भने अब के हुनसक्छ त भन्दाखेरि अब चाहिँ यो एउटा स्टेटमा पुगेर चाहिँ ठ्याक्कै हामीलाई जति थियो यसलाई युनिभर्सलाई एक्सपान्सन स्टप गराउनु छैन, त्यति बेला आउट डेन्सिटी भयो भने एकचोटि स्टेसनरी फेजमा जाला। त्यसपछि फेरि के हुन्छ त भन्दाखेरि अझै एक्सेस भयो डेन्सिटी भने बिस्तारै कन्ट्र्याक्सन बिगिन होला, अनि कन्ट्र्याक्ट हुँदै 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 आएर अल्टिमेटली कोल्याप्स होला युनिभर्स, बिग क्रन्च होला होइन। युनिभर्सको पनि आफ्नो आयु होला नि त, हरेक चिजको त यहाँ ठुलो सानो चिजको छ।
सर अहिलेको युनिभर्सको एभरेज डेन्सिटी थाहा छ सर हामीलाई?
के चाहिँ
अहिलेको युनिभर्सको के एभरेज डेन्सिटी।
अनि कति निकालेको त यहाँ न, अहिले निकालेको छ नि त 10 to the power -26 भनेर के निकालेको त अहिले? एच नटको भ्यालु र जीको भ्यालु राख्थ्यो त आउँदैन यो।
होइन सर, अहिलेको के
त्यही अहिलेको त हो नि एभरेज डेन्सिटी अफ म्याटर के भनेको, यो क्रिटिकल चाहिँ हो अहिलेको लागि भनेको।
यो क्रिटिकल होइन र? अँ।
अहिलेको त अब युनिभर्स एक्सपान्डिङ छ भने यसै कम छ नि डेन्सिटी भन्ने थाहा भइगयो नि, बुझेनौ?
भ्यालु चाहिँ थाहा।
भ्यालु थाहा पाउने होइन क्या, कन्ट्र्याक्सन एक्सपान्सन के हुन्छ त्यो अनुसारले थाहा हुने भएन।
ए हस् सर।
अब यदि तिमीले जस्तो कम भ्यालु कम भयो भन्ने कुरा कसरी थाहा हुन्छ? यदि त्यसै गरी हबल्सको एक्सपेरिमेन्ट रिपिट गर्दा रेड सिफ्टको ठाउँमा चाहिँ ब्लू सिफ्ट देखिन थाल्यो भने के बुझ्नुपर्छ? युनिभर्स एक्सपान्डिङ छ भने बुझ्नुपर्छ, कन्ट्र्याक्टिङ हुन थाल्यो भने बुझ्नुपर्छ।
कन्ट्र्याक्सन सुरु भयो।
त्यति बेला के बुझ्नुपर्छ? डेन्सिटी अफ म्याटर चाहिँ के भयो त? कम भयो, त्यो बुझिन्छ।
धेरै भयो।
सर, यो एक्सपान्सन युनिभर्सको इन्ट्रोपीले गर्दा भएको हो?
इन्ट्रोपी त अब अर्कै चिज हो। इन्ट्रोपी भनेको त अब ऱ्यान्डमनेसको कुरा हो, मोलिकुलको इनर्जीसँगको कुरा हो त्यो होइन। अब इन्ट्रोपीलाई जोडेर एक्सपान्सनसँग त्यो नभन, किनभने युनिभर्स भनेको एक्सपान्सन हो। इन्ट्रोपी त यहीँ भएको चिजलाई यहीँ ग्यास मोलिकुल राख्यो भने कोठाभरि छरिन्छ भन्ने चिज हो। युनिभर्स भनेको त त्यस्तो कुनै आफै स्पेस क्रिएट गर्दै जाने भयो नि त, आफै स्पेस टाइम बनाउँदै जाने भयो नि त युनिभर्स। त्यस्तो कुनै चिज चाहिँ एक्सपान्ड हुनुको मतलब के हो त भन्दाखेरि सर्टेन एरियामा एक्सपान्ड हो भन्ने हुन्छ। युनिभर्समा त त्यस्तो एरिया आफै स्पेस टाइम बनाउँदै जाने हो नि त, आफै स्पेस टाइमहरू बनाउँदै बनाउँदै गयो, कतिसम्म छरिने भन्ने कुरा किन लिमिटै भएन नि त। आफै होल अब जस्तो कहाँसम्म एक्सपान्ड हुन्छ भन्ने कुरा भएन क्या, यो त आफै स्पेस टाइम क्रिएट गर्दै जाने। अरू चिजहरू छर्नु भनेको के हुन्छ त? एउटा सर्टेन स्पेसमा केही चिज पोख्ने हुन्छ, त्यहाँ एक्सपान्ड गराउने भन्ने हुन्छ होइन। तर यो युनिभर्स भनेको चाहिँ के हो त? सर्टेन ठाउँमा एक्सपान्ड गराउने भने आफै स्पेस टाइम बनाउँदै जाने हो भने स्पेस टाइम भनेको युनिभर्स कन्सेप्टै अलग हो क्या। ल अहिले यति बुझिराख, अहिले धेरै धेरै नजाउँ। अब मेन डिटेल बुझ्ने हो भने भोलिका दिनमा बिएससी फिजिक्समा कस्मोलोजी लिएर पढ्नुपर्छ, मास्टर फिजिक्स कस्मोलोजीमा गर्ने, अनि त्यसपछि धेरै कुराहरू जान्छ। अहिलेका लागि अब यसमा जाने, अब जस्तै ह्युमन सिस्टमका कुरा आयो भने र अनि त्यसपछि यो युनिभर्सका कुरा आयो भने नेभर एन्डिङ टपिक्सहरू हुन् क्या, यिनीहरू कुरा गरिराख्न मन लाग्ने कुराहरू हुन्। तर अब हामी सिलेबसमा गाइडेड हुनु।
सर, ग्राभिटेसनल वेभ भनिदिनु न।
हजुर
ग्राभिटेसनल वेभ
अघि भने त ग्राभिटेसनल वेभ,
भनिदिनु न।
ल अघि थिएन हौ?
के सर?
अनि ग्राभिटेसनल वेभ भनेको एउटा ठुलो ब्ल्याक होलले जुन त इन्टेन्स ग्राभिटी भएको अब्जेक्टहरू, अब यो स्पेस टाइम कर्भमा के हुन्छ भने एउटा ठुलो ब्ल्याक होलको नजिक अर्को सानो ब्ल्याक होलहरू यसरी घुम्दै घुम्दै पुग्दाखेरि के हुन्छ, तिनीहरू कोल्याप्स हुन सक्छन्।
लाइन थिएन।
अनि त्यो ब्ल्याक होलहरू कोल्याप्स भएको बेलामा एउटा तरङ्ग उत्पन्न हुन्छ स्पेस टाइममा, त्यो तरङ्गको नाउँ के भन्ने त भन्दाखेरि ग्राभिटेसनल वेभ भन्ने। स्पेस टाइम फेब्रिकमा आएको जुन रिपल छ due to the collision of two black hole भने पनि हो, अथवा two intense gravity object, this ripple is called के भन्नुपर्छ, ग्राभिटेसनल वेभ। ठुला ठुला इन्टेन्स ग्राभिटी भएको अब्जेक्ट, अहिलेको लागि सम्झ न ब्ल्याक होलहरू दुइटा ठोकिएर एक आपसमा, त्यति बेला एउटा तरङ्ग आउँछ, त्यही तरङ्गको नाउँ के भन्नुपर्छ तिमीले, ग्राभिटेसनल वेभ है त। यो 2015मा फर्स्ट टाइम हामीले डिटेक्ट गरेको थियो क्या, कम्प्युटेसनल डिटेक्सन हो त्यो चाहिँ। ल यति गरौँ। अब हामी त्यसपछि नेक्स्ट हाम्रो जानुपर्ने कुराहरू हुन्छ। सेमी कन्डक्टर कति पढाइ भयो? अलिअलि पढाइ भएको छ सेमी कन्डक्टर?
खतम भइसक्यो सर सेमी कन्डक्टर।
तपाईँको कलेजमा खतम भएको छैन होला?
भएको छैन सर हाम्रोमा त।
Yes sir.
त्यसो भएदेखि दुई चार दिन के स्टप गरेर टपिक्स चेन्ज गरौँ कि क्या?
भएको छैन, भएको छैन।
अब किनभने 12मा नभएको वाला टपिक्स त के गर्ने तपाईँ?
म्याग्नेटिजम पढाइदिनु।
यस सर, म्याग्नेटिजम पढौँ।
म्याग्नेटिजम।
ल ठिक छ, म्याग्नेटिजम जाने अथवा कहीँ जाने अथवा अर्को सरले गर्नुहुन्छ होला।
सुरु गरौँ न। Sir, magnetism.
दुई चार दिनलाई चेन्ज गरौँ, अलिक पछाडिबाट स्टार्ट गरौँ आउँदैन?
अनि सर, यसको रेकर्डेड भिडियो कहिले हालिदिने हो?
सर, भोलिदेखि नै स्टार्ट गरौँ न हौ म्याग्नेटिजम।
रेकर्डिङ भिडियो त आइरहेको नि, के गर्दै गरौँ ल। ल यति गर्दौँ, बाई बाई। रेकर्डिङ भिडियोहरू चाहिँ हाम्रो यहाँको नरेन्द्र भाइसँग तिमीहरूले कन्ट्याक्ट गरेर होला।
सर, म्याग्नेटिजम भोलिबाट स्टार्ट हुने हो र?
होइन अहिले भन्न सकिन्न के हुन्छ भनेको
ए,
है। ल बाई बाई।
म्याग्नेटिजम पढाइ अलि यहाँ कलेजमा सजिलो हुन्थ्यो कि भनेर यहाँ अलिक बुझेकै छैन कि।
कसैकोमा त्यो टपिक भएको हुँदैन, त्यही त समस्या छ। ल बाई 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 बाई।